नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम चिया गफमा। म सङ्गीता कटुवाल। कार्यक्रम चिया गफमा हामी विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज भने हामी संविधानविदसँग कुराकानी गर्नेछौँ, संविधानको बारेमा कुराकानी गर्नेछौँ र आज हामीसँग त्यस्तो एकजना व्यक्तित्व हुनुहुन्छ जो केवल एक संविधानविद मात्र होइन, नेपालको राजनीतिक यात्रा, शासन प्रणाली र न्याय प्रणालीका गहिरा अध्येता पनि हुनुहुन्छ, हर्कबहादुर रावल, जसको जीवन आफैमा एउटा किताब हो र आज हामी यही किताबका पानाहरू पल्टाउँदै उहाँको बाल्यकालदेखि अहिलेको बौद्धिक यात्रासम्म अनि नेपालको संविधानका उज्याला र चुनौतीपूर्ण पाटाहरूसम्ममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
धन्यवाद, नमस्कार, thank you.
आराम हुनुहुन्छ? हामी कुराकानी चिया गफमा छौँ।
ठिकै छ, राम्रै छ।
कुराकानी चियाबाट नै सुरुवात गरौँ। चिया ल्याऊ।
हस्, धन्यवाद। मिठो छ
हजुर, कस्तो लाग्यो हाम्रो चिया यहाँलाई?
चिया, वास्तवमै मिठो छ।
हजुर
अनि तपाईँको चियाको साथसाथै म आफ्नो सम्बन्धमा पनि I am really a fond of tea.
हजुर,
म चिया असाध्यै मन पराउने मान्छे हुँ।
ए हजुर,
मेरो लागि चिया एउटा बडा महत्त्वपूर्ण साथी पनि हो।
अह
चियाको सन्दर्भमा तपाईँलाई एक दुईवटा कुरा त्यसमा नि भन्छु।
हजुर,
चिया हेर्दाखेरि यो वस्तु हो, तर यो कहिलेकाहीँ विषय पनि हो।
अह विषय पनि हो, अह
चियाले तपाईँलाई, तपाईँका आवेगहरूलाई, संवेगहरूलाई कहिलेकाहीँ सान्त्वना दिन्छ।
शान्त दिन्छ,
कहिलेकाहीँ तपाईँलाई आवेगहरूलाई चियाले कुल चार्मिङ बनाइदिन्छ। चियाले कहिलेकाहीँ निराशालाई आशामा पनि परिवर्तन गरिदिन्छ, थकानलाई हटाइदिन्छ।
थकानलाई थकान मेटाउनको पनि हटाइदिन्छ।
चियाले कहिलेकाहीँ तपाईँको अन्यमनस्कतालाई एउटा गन्तव्य पनि दिन सक्छ, उज्यालो पनि दिन सक्छ, बाटो पनि दिन सक्छ। चियाको सन्दर्भमा अर्को एउटा महत्त्वपूर्ण कुरो के हुन्छ भने चियाले वास्तवमा तपाईँ एउटा उचित समयमा, उचित सन्दर्भमा र उचित सङ्गातीसँग तपाईँले चियाको आनन्द लिनुभयो भने त्यसले तपाईँको जीवनको त्यो मोडलाई नै बडा आनन्दमय बनाउन सक्छ।
अह
त्यस कारणले चिया बडा महत्त्वपूर्ण चिज पनि हो। तर हाम्रो एउटा संस्कृतमा श्लोक छ, अति सर्वत्र वर्जयते, होइन?
अह
अति चाहिँ केही पनि राम्रो हुँदैन।
राम्रो हुँदैन।
मैले अघि भने जस्तै चिया वास्तवमा यसको ठिक समय र सन्दर्भमा प्रयोग गर्न सक्यो भने यसले बडा राम्रो नतिजा पनि दिन्छ।
हजुर, अब सही सदुपयोग सही तरिकाले पिउनु पर्यो।
हजुर, पर्यो।
भनेपछि यहाँलाई चियाको बारेमा यति धेरै थाहा छ, सँगसँगै यहाँले दिनमा चाहिँ कति कप चिया पिउनुहुन्छ?
म अघि तपाईँलाई त्यस कारणले मैले I'm fond of tea भनेपछि म सालाखाला 4, 5, 6 ग्लाससम्म चिया पिउँछु।
पिउनुहुन्छ।
प्रायः बिहान म मिल्क टीबाटै सुरु गर्छु, होइन?
अह
हुन त कहिले कतिपय फिजिसियनहरूले बिहान दुधको चिया त्यति राम्रो गर्दैन भन्छन्, तर शरीरको पनि एउटा हेबिट पनि हुँदो रहेछ। म चाहिँ I am habitual with milk tea.
Milk tea.
दिउँसो चाहिँ म प्रायः कालो चिया किनभने लिन्छु, त्यस कारणले म दुधको चिया पनि र ब्ल्याक टी, ग्रिन टीहरू पनि लिन्छु।
हजुर,
प्रायः 4, 5, 6वटा कपसम्म म एक दिनमा चिया खान सक्छु।
अह अब यहाँले यति भन्दै गर्दाखेरि अब यति धेरै टी लभर, सँगसँगै दिनमा 5-6 कप चिया पिउने व्यक्ति, सबैभन्दा चिया पिउँदै गर्दाखेरि रमाइलो लाग्ने पक्ष र चिया पिउनको लागि उचित पात्र को लाग्छ यहाँलाई?
हजुर, मैले अघि तपाईँलाई भने नि, उचित पात्र भनेको चाहिँ तपाईँको आफन्तहरू नै तपाईँको लागि उचित पात्र हुन्। आफन्त भन्नेको मतलब तपाईँको नाता हुनुपर्छ भन्ने जरुरी छैन।
छैन।
मेरो परिभाषामा आफन्त दुई प्रकारका हुन सक्छन्, तपाईँसँगै बनेर आएका आफन्तहरू र तपाईँका लागि बनेका आफन्तहरू।
हजुर
तपाईँसँगै बनेका आफन्तहरू जो तपाईँको नातागोता हुन्छन्, जन्मसँग बायोलोजिकल्ली तपाईँसँग रिलेटेड हुन सक्छन्, त्यो तपाईँको सन्दर्भमा फिट नहुन सक्छन्, तपाईँको लयमा लय नमिलाउन सक्छन्, तपाईँको आवश्यकतामा साथ नदिन पनि सक्छन्।
हजुर, अह
र तपाईँका लागि बनेका जो सम्बन्धहरू हुन्छन् त्यो कतिपय अपरिचित मान्छेहरू पनि हुन्छ, तर तपाईँसँग बस्दाखेरि क्षणभरमै तपाईँलाई आनन्द दिन सक्छन्। त्यस कारणले सामान्यतया मैले अघि भनेको चाहिँ तपाईँको विचारसँग विचार मिल्ने, तपाईँको भावसँग भाव मिल्ने मान्छेहरूसँग बसेर तपाईँले चिया पिउनु भयो भने त्यो चियाको बसाइ चाहिँ बडा आनन्ददायी हुन्छ, वास्तवमा हुन्छ।
स्वादिष्ट पनि हुन्छ। अब कतिपय अवस्थामा चाहिँ यहाँले अगाडि डाक्टरको कुरा पनि जोड्नुभयो, धेरै चिया पिउनु र बिहान बिहान चाहिँ मिल्क टी पिउनु उचित हुँदैन भनेर पनि डाक्टरहरूले भन्नुहुन्छ भनेर भन्नुभयो नि।
हजुर हजुर,
चियाले स्वास्थ्यमा ठ्याक्कै असरै गर्छ, यसले चाहिँ फाइदै गर्छ भन्ने केही त्यस्तो तुक पाउनु भएको छ यहाँले?
अलि बढी भयो भने चाहिँ अलिकति एसिडिटीको प्रब्लम हुन्छ। त्यो अब धेरै नै अति नै गरे त मैले पनि त्योसम्मको प्रयोग छैन। जे होस् म 5-6 कप दिनमा चिया खान्छु र मैले अहिलेको उमेरसम्म मलाई त्यसले त्यस्तो ठुलो हानि नोक्सानी गरेको छैन।
चियाको यस्तो ज्ञाता हुनुहुन्छ तपाईँ, यति धेरै ज्ञाता हुनुहुन्छ, सँगसँगै चिया पिउने पनि त तरिका हुन्छ होला नि, चिया बनाउने पनि त तरिका हुन्छ होला नि, यसको चाहिँ केही आइडिया छ यहाँसँग?
धेरै आइडिया त छैन, तर चिया पिउनु चाहिँ तरिका भन्दाखेरि चिया तपाईँले हास्टमा, टेन्सनमा, हेफाजर्डमा तपाईँलाई जुन वातावरण मन पर्दैन, जुन एरिया मन पर्दैन, जुन मान्छेहरू मन पर्दैन, त्यो इन्भाइरोमेन्टको त्यसमा असर गर्छ नि होइन। तपाईँले त्यस कारणले तपाईँलाई अनप्लिजेन्ट इन्भाइरोमेन्टमा चिया पिउनु हो भने त्यो चियाले तपाईँलाई राम्रो नतिजा नदिन सक्छ। तपाईँ प्लिजेन्ट इन्भाइरोमेन्टमा तपाईँले जुन वातावरण मनपर्छ, जुन सङ्गतहरू मनपर्छ, चिनीको स्वाद कति छ, दुधको स्वाद कति छ, कसैलाई चियापत्ती कडा चाहिन्छ, म बाइद भए चाहिँ मलाई चियापत्ती पनि कडा चाहिन्छ, म चिनी बिनाको दुधको चिया पनि मन पराउँदैन। त्यस कारणले मेरो रङ्ग चाहिँ त्यस्तो छ होइन। त्यस कारणले मान्छेको आफ्नो बानी अनुसारको स्वाद हुनसक्छ होला।
त्यस्तो छ।
मेरा लागि चाहिँ चिया अक्सर चाहिँ तपाईँको के भन्दाखेरि मलाई बिहानको रिफ्रेसमेन्ट पनि, अनि म कानुन व्यवसायी हुँ, मुद्दाका फाइलहरू पढ्छु, लेख्छु।
हजुर।
म पहिला एक जमानामा धुम्रपान पनि गर्थेँ, अहिले त 6-7 वर्ष भइसक्यो मैले गर्दिनँ। अहिले मलाई चाहिँ कहिलेकाहीँ लेख्ने बेलामा, कहिलेकाहीँ त्यो नयाँ आइडिया, नयाँ एङ्गल निकाल्ने बेलामा कहिलेकाहीँ गाँठो पर्छ, चियाको चुस्कीले मलाई त्यो गाँठो फुकाउने पनि गर्छ।
गर्छ। कस्तो अब आज संविधानविदसँग बसेर कुराकानी गर्दै गर्दाखेरि, सँगसँगै यस्तो ज्ञातासँग बसेर कुराकानी गर्दै गर्दाखेरि चियाको बारेमा संहिताले कति धेरै प्रश्न गरिरहेको होला भन्ने खालको जिज्ञासा पनि रहन सक्छ दर्शकहरू माझमा। मलाई फेरि पनि सोध्न मन लाग्यो, यहाँले सुरुमा चिया पिउनु भएको बाल्यकालबाटै पिउन सुरु गर्नुभएको थियो, अर्थात् यहाँलाई कुनै स्मरण छ कहिलेबाट चाहिँ चिया पिउन सुरु गर्नुभएको थियो?
ठ्याक्कै स्मरण छैन। म घरमा बाल्यकालदेखि नै पहिला कम हुन्थ्यो, अब अहिले चाहिँ अलिक बढी चिया पिउँछु, त्यति फरक हो।
हजुर, चिया पिउनुहुन्छ। बाल्यकालतर्फ गइ नै हाल्यौँ।
हजुर,
बाल्यकाल सम्झिँदाखेरि सबैभन्दा यहाँलाई दिमागमा झट्ट आइहाल्ने कुरा चाहिँ के छ? यहाँको बाल्यकाल कस्तो थियो, अलिकति स्मरण गरौँ न।
मेरो बाल्यकाल एक प्रकारले ठिकै पनि थियो, नराम्रो चाहिँ थिएन।
हजुर। अह।
कस्तो, म सुदूरपश्चिमाञ्चलको अछाम भन्ने जिल्लामा जन्मेको हुँ। त्यसपछि मेरो बच्चैमा हामी कैलाली थियौँ, मेरो स्कुल चाहिँ कैलाली गरेको हो मैले।
हजुर।
बाल्यकाल म अब गाउँको मुखियाको छोरो हुँ, मेरो बाजे परबाजे पनि हुनुहुन्थ्यो होइन।
हजुर। हजुर।
त्यस कारणले एउटा तालुकदारी ठिकै थियो, खाना लाउनु पुग्ने राम्रै अवस्था पनि थियो, त्यो हिसाबले चाहिँ एउटा राम्रै थियो। अर्को पाटो के थियो भन्दा मेरो माताजी चाहिँ बच्चैदेखि बिरामी हुनुहुन्थ्यो। त्यो उहाँको बिरामीका कारणले गर्दाखेरि एक प्रकारको मानसिक रूपले कहिलेकाहीँ समस्या पनि त्यो कस्तो भन्दाखेरि त्यो उल्लासको, किन जननी बिरामी भइरहँदा धेरै बिरामी हुनुभयो, लामो कालखण्डसँग बिरामी हुँदाखेरि त्यो माताको बिरामीको पीडा पनि र घरको मध्यम स्तरको सम्पन्नता पनि मैले सँगसँगै लिएर मेरो बाल्यकाल रह्यो।
हजुर।
र अर्को एउटा कुरो चाहिँ बाल्यकालमा म पढाइमा चाहिँ असाध्यै मेधावी थिएँ। म कहिलेकाहीँ क्लासमा फर्स्ट भइरहन्थेँ र कहिलेकाहीँ होल फर्स्ट भन्थेँ हाम्रो जमानामा
ए हजुर। अह।
स्कुलमा, त्यस्तोसम्म पनि थियो जे होस्,
थियो। अह, पढ्नमा एकदम ट्यालेन्ट।
र पढ्नमा ट्यालेन्ट थिएँ म।
सँगसँगै जन्मेर हुर्किएको ठाउँले चाहिँ तपाईँको सोच र करियरमा कतिको असर गर्यो, कतिको परिवर्तन ल्यायो? जुन अगाडि यहाँको आमा बिरामी भएको कारणले गर्दाखेरि केही अब स्ट्रेसहरू त यत्तिकै पनि भइहाल्छ, घर परिवारमा कोही व्यक्ति बिरामी हुँदै गर्दाखेरि त हुन्छ भने अब आमा बिरामी हुँदाखेरि त झन् छुट्टै एउटा स्ट्रेस भइहाल्यो।
स्ट्रेस
अरू चाहिँ आफ्नो हुर्केको ठाउँ सँगसँगै जन्मेको
हुर्किएको अब म अलि बच्चा चाहिँ अछाममा थिएँ, तर सानै उमेरमा कैलाली आएको हुनाले मलाई अछामको त्यति धेरै सम्झना छैन।
छैन।
कैलालीमै जन्मेँ, एक क्लासदेखि त्यहीँ पढेँ, त्यस कारणले गाउँले वातावरणमा थियो, ठिकै थियो, मध्यम खालको हाम्रो परिवार थियो, खाना लाउन पुग्थ्यो, स्कुल घर नजिकै स्कुल थियो।
हजुर।
7 क्लाससम्म म कैलालीको प्रतापपुर भन्ने त्यतिखेर हाम्रो सरस्वती निम्न माध्यमिक विद्यालय थियो, त्यहाँ पढेँ। त्यसपछि 7 क्लास पास भइसकेपछि अलि पर टिकापुर भन्ने बजार छ, 8देखि एसएलसीसम्म मैले त्यहाँ गरेँ। अहिले त्यसको नाम अहिले वीरेन्द्र विद्या मन्दिर छ, अहिले त त्यहाँ कलेज पनि छ। हामी पढ्दाखेरि त्यसलाई टिकापुर आवासीय माध्यमिक विद्यालय त्यसको नाम थियो। त्यसपछि मैले त्यहाँबाट एसएलसी गरेपछि नेपाल ल कलेजमा भर्ना भएँ। आइएल भन्थ्यो हाम्रो पालामा, आइएल, बिएल र एलएलएम मैले नेपाल ल कलेज त्रिभुवन विश्वविद्यालयबाटै गरेको हुँ।
त्यहाँबाट नै गर्नुभयो।
हजुर,
यो खासमा तपाईँको नेपालको राजनीतिक यात्रा, शासन प्रणाली, न्याय प्रणालीको गहिरो ज्ञाताको रूपमा चिनिनुहुन्छ यहाँ। यसतर्फ चाहिँ कसरी माहौल बन्यो? म यो सब्जेक्ट लिएर पढ्नुपर्छ, अर्थात् मैले चाहिँ यसको बारेमा अझ धेरै जानकारी प्राप्त गर्नुपर्छ भन्ने चाहिँ यहाँलाई कसरी, त्यो घरमै माहौल त्यस्तो थियो कि आफसे आफ आयो, अर्थात् कसैबाट इन्सपायर हुनुभयो यहाँ?
अब एउटा चाहिँ मेरो यो कानुन चाहिँ र पोलिटिक्ससँगै जोडिँदो रहेछ, त्यो मेरो रगतमै रहेछ होइन।
हजुर। रहेछ।
म अब अघि तपाईँलाई भने जस्तो मेरो बाजे परबाजे गाउँका मुखिया तालुकदार भएको कारणले, मेरो पिताजी पनि भएको कारणले उहाँहरू अलिअलि राजनीतिमा पनि संलग्न हुनुहुन्थ्यो। अनि मेरो मामा घरको हजुरबा पनि हुनुहुन्थ्यो, उहाँ धेरै ठुलो रिभोल्युसनरी हुनुहुन्थ्यो, लिडर हुनुहुन्थ्यो, उहाँ यहाँ 15 सालको एमपी पनि हुनुहुन्थ्यो।
हजुर। अह अह।
मेरो घरको हजुरबा पनि दुवैजना राजनीतिक पार्टीका नेता थिए।
हजुर हजुर।
त्यो नेता भएकै कारणले उनीहरू नेताकै हैसियतले सम्धि पनि भएका थिए।
नेता हुनुहुन्थ्यो। अह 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 हजुर।
त्यस कारणले मेरो रगतमै अलिअलि त्यतातिर त्यो डोर्याउने तत्त्व रहेछ जस्तो मलाई लाग्छ।
अह अह।
त्यति हुँदाहुँदै पनि मेरो पिताजीको र मेरो पनि एसएलसी गरेपछि चाहिँ सकिन्छ भने डाक्टर हुने र साइन्स पढ्ने रहर थियो, पिताजीको पनि रहर थियो। मैले केही समय त्यो पढेँ पनि, बायोलोजी लिएर आइएससीमा केही समय अध्ययन पनि गरेँ। तर मलाई त्यसबिचमा के लाग्यो भने म त्यो सक्दैन होला जस्तो लाग्यो, म डाक्टर हुन सक्ला जस्तो लागेन। त्यो नसकेपछि खालि पढेर सिम्पल पास गर्नुभन्दा बरु मसँग अलिकति अध्ययन गर्ने, बोल्ने इच्छा लाग्ने होइन, अनि अन्यायको विरुद्धमा चाहिँ आवाज उठाउनुपर्छ भन्ने म बच्चैदेखि मेरो त्यो थियो।
आवाज उठाउने।
त्यसो भएको हुनाले अनि त्यसपछि म लमा पढ्न आएँ। मलाई कानुनले चाहिँ, अनि अर्को एउटा कुरो त्यस बिचमा अलिकति सानो कुरा सम्झन्छु म, हामी बच्चैमै भनौँ न, त्यो 36 सालको आन्दोलनमा म त्यो 11-12 वर्षको सालखाला बच्चा थिएँ। त्यतिखेर त्यो सानो मनमा हाम्रो गाउँघरतिर पनि मभन्दा अलि अगाडिका दाईहरूले चाहिँ निलो रङमा छाप लगाउँ, पहेँलो रङमा लात लगाउँ भन्ने नारा लाउँथे। बहुदलीय व्यवस्था चाहिन्छ अनि के अरे प्रजातन्त्र चाहिन्छ भने हुनाले त्यो बाल मस्तिष्कले अथवा युवाहरू परिवर्तनतिर आफसे आफ डोरिन्छन्, त्यो कुनै साइकोलोजी हो, के कारणले हो मलाई थाहा छैन। म त्यो बहुदल व्यवस्था प्रजातन्त्र भन्नेतिर त्यति सानो उमेरमा पनि मलाई चासो थियो हेर्नुहोस्।
चासो थियो।
अनि हाई स्कुलमा आइसकेपछि त्यो चासो अलि फलीभूत भयो। अनि त्यसपछि त्यतातिर चासो बढ्ने क्रममा इन्ट्रेस्ट पनि बढ्यो, अलि नजिक पनि पुग्यो।
अह।
सायद त्यस कारणले पनि राजनीतिप्रतिको अलिकति चासो थियो मलाई, त्यसले पनि मलाई कानुनतिर डोर्याएको होला।
जस्तै यहाँले अगाडि जोड्दै हुनुहुन्थ्यो, अन्यायको विरुद्धमा बोल्ने, बोल्न सक्ने, अन्याय सहनु हुँदैन भन्ने खालको कुरा एउटा आफैमा पनि त्यो भावना भएको कारणले गर्दाखेरि यहाँले कानुनको विद्यार्थी भएर अगाडि बढ्नुभयो।
हजुर,
सँगसँगै यहाँले भने जस्तै राजनीतिमा पनि त्यो घर परिवारको माहौल, सँगसँगै अब त्यो आफू कुन सर्कलबाट ग्रुमअप भइरहेछ त्यही अनुसार नै
हजुर
त्यहाँको बच्चा पनि त्यतितिर लाग्ने नै हो।
हजुर
यो हुँदै गर्दाखेरि अन्याय भन्ने शब्द यहाँले प्रयोग गर्नुभयो भने कुन कुराले, कसलाई भएको अन्यायले, जस्तै कस्तो अन्यायले चाहिँ यहाँलाई म कानुनको विद्यार्थी हुनुपर्छ, मैले न्याय दिलाउनुपर्छ भन्ने लाग्यो?
हजुर हजुर। अब एउटा वैयक्तिक कुरा हुन्छ, एउटा सामाजिक परिवेशको पनि कुरा हुन्छ कि।
हजुर।
म जुन भूगोलमा जन्मेँ होइन, त्यो भूगोलमा राज्यको अहिले पनि विभेद हुन्छ।
अह।
हेर्नुहोस्,
विभेद हुन्छ।
तपाईँ देशको पूर्वी भाग, मध्य भाग र पश्चिम सुदूरपश्चिम कर्णालीतिर हेर्नुहुन्छ भने हाम्रो भूगोल अहिले पनि मान्छेको चेतनाको स्तर, भूगोलमा भएको भौतिक संरचनाको विकासको कुरो, शिक्षाको कुरो होइन, भौतिक संरचनाको सारा दृष्टिकोणले हेर्नुहुन्छ भने कैयौँ वर्ष पछाडि छ। देश त मेची महाकाली एउटै हो होइन, यसको शासक एउटै हो, जनता सबै एउटै हुन्। भन्दा कुनै क्षेत्रमा चाहिँ राज्यको विशेष प्राथमिकता हुनु र कुनै क्षेत्रमा राज्यको नेग्लिजेन्स हुनुले त्यो आफैमा इन्जस्टिस हो, अन्याय हो। त्यस कारणले न्याय भनेको के हो भने राज्यले गर्ने न्याय चाहिँ राज्यको हरेक नागरिक र राज्यको हरेक भूगोलमा उसको न्यायोचित वितरण गर्नुपर्छ। हामीलाई त्यो पनि एउटा पर थियो। अर्को समाजमा वैयक्तिक रूपले पनि अहिले पनि छ, अझ त्यतिखेर पञ्चायतकालको बेला चाहिँ हाम्रो सोसाइटी वास्तवमा फ्युडल सोसाइटी थियो, अहिले पनि फ्युडल छ है, अहिले पनि धेरै विभेद छ समाजमा, तथापि त्यतिखेर अझ बढी समाज हुन्थ्यो।
छ।
कतिपय निम्न स्तरको मान्छेहरू, निम्न स्तरको भन्नाको मतलब चाहिँ जो आर्थिक रूपले विपन्न थिए अनि जातीय हिसाबले पनि अहिलेको भन्दा धेरै ठुलो खाडल थियो। मलाई चाहिँ हुन म अब तपाईँको मैले अघि भने जस्तो एउटा राम्रै परिवारमा जन्मेँ होइन, अनि सामन्तवादको परिभाषा गर्ने हो भने त्यो समाजको तल्लो इकाइ हो सामन्तवादको, गाउँको मुखिया भनेको होइन, तराईतिर जमिनदारहरू, पहाडतिर मुखियाहरू भन्ने हुन्थे होइन। त्यो परिवारमा जन्मे तापनि म जन्मजात मान्छेले मान्छेले गरेको विभेद, हेपेर बोलेको मलाई म सहन थिएन, मलाई मनै पर्थेन। त्यो चाहिँ ममा जन्मजात भगवान्ले दिनुभएको थियो होइन। त्यस कारणले अनि म अलिकति किन भयो मलाई थाहा थिएन, म बच्चैदेखि म अलिकति भावुक पनि थिएँ। म पहिला कविताहरू पनि लेख्थेँ, गीतहरू अहिले त लेख्न सक्दैन, अब छुट्यो होइन, लिगल प्र्याक्टिस अब यतातिर बढी भएको कारणले त्यो म अलिक भावुक पनि खालको पनि मान्छे थिएँ, अलिकति कवि मनको पनि भएको हुनाले हुनसक्छ मलाई त्यो न्याय अन्यायले अलि बढी छुन्थ्यो। अनि कानुनको विषय भयो भने चाहिँ समाजमा न्यायको लागि एउटा एडभोकेसीको प्लेटफर्म बन्छ होइन। म प्रशासनमा गएछु भने त मैले आदेशको पालना गर्नुपर्छ, म अरूको लागि भन्न सक्दैन। त्यस कारणले अब अरू टेक्निकल सेक्टरमा पनि त्यो क्षेत्रको त्यही बाटोमा तपाईँ फलोवर बन्न सक्नुहुन्छ। तर कानुनको क्षेत्र यस्तो छ कि अनि त्यतिखेर पढ्ने क्रममा चाहिँ अब अर्को मलाई के इन्सपायर गर्यो भने बीपी कोइरालाले नेपालमा प्रजातन्त्रको सबैभन्दा ठुलो नेता उहाँ हुनुहुन्छ नि, संस्थापक। He was a very good lawyer. भारतको स्वतन्त्रता कसले गरायो? इतिहास पढ्ने क्रममा देखेँ भारतमा तपाईँको जवाहरलाल नेहरूको पिताजी काङ्ग्रेस बनाउँदाखेरि he was a renowned lawyer. Jawaharlal Nehru itself he was a lawyer. Mahatma Gandhi आफैमा लयर हुनुहुन्थ्यो हेर्नुहोस् होइन। अनि सरदार वल्लभ भाइ पटेल लयरै हुनुहुन्थ्यो। त्यो हिन्दुस्तानमा जसले हिन्दुस्तानलाई इन्डिपेन्डेन्ट गर्नुभयो, जसले त्यो सङ्घर्ष गरे, जसले बनाए, तिनीहरू लयर थिए। अनि त्यसपछि अलिकति अमेरिकाको इतिहास पनि हेर्दाखेरि अहिले पनि अमेरिकामा तपाईँको मेजोरिटी प्रेसिडेन्टहरू चाहिँ लिगल प्रोफेसनको हुँदो रहेछ।
हजुर,
अनि कानुन व्यवसायहरूलाई त्यो एउटा प्रिभिलेज चाहिँ, सरी, त्यो व्यावसायिक रूपले नै प्रिभिलेज हुँदो रहेछ कि तपाईँ त्यो क्षेत्रमा काम गर्न सक्नुहुन्छ। मलाई त्यसले आकर्षित गर्यो। अनि पछि मैले एलएलएम पढ्दाखेरि पनि म बिजनेस ल र कन्स्टिट्युसनल ल छान्ने हुन्थ्यो कि बिजनेस ल पढ्यो भने तपाईँ बिजनेस हाउसतिर कनेक्ट हुन पाइन्छ, तपाईँको पेट समृद्ध हुन्छ, तर आवाज बोल्ने ठाउँ कम हुन्छ।
हजुर, कम हुन्छ,
संवैधानिक कानुन पढ्यो भने तपाईँको पेट भर्ने कुरो कम पाउन सक्छ, किनभने संवैधानिक कानुन पढेको मान्छेले चाहिँ बोल्न चाहिँ पाउँछ, तर ठुलो ठुलो बिजनेस गाह्रो पर्छ।
पेट भर्न पाएन।
त्यो कुरा थाहा हुँदा हुँदै पनि मैले मास्टर डिग्री गर्दाखेरि मेरो तपाईँ स्पेसलाइजेसनको सब्जेक्ट संवैधानिक कानुन छाने कि, किनभने म सम्भवतः यसैको लागि बनेको हुँ कि जस्तो पनि लाग्यो। अब कति सकेँ सकिनँ त्यो प्रारब्धले दिने कुरो हो। तपाईँको मेहनत र मेहनत अनुसारको प्रारब्ध, प्रारब्ध अनुसारको मेहनत हुन्छ भन्ने पनि सिद्धान्त छ। तर मान्छेले कर्म गर्यो भने त्यसको नतिजा त कहीँ न कहीँ आउँछ आउँछ, ढिलो चाँडो आउँछ।
ढिलो चाँडो।
मैले समाजलाई के दिन सकेँ, कति दिन सकेँ दोस्रो पाटो हो।
हजुर।
तर मलाई के कुराले उत्प्रेरणा गरेछ र के कुराले डोर्याएछ भन्दाखेरि म भित्रको त्यो भाव रहेछ र मैले गरेका अध्ययनले मलाई त्यतातिर डोर्याउँदो रहेछ र म कानुनको क्षेत्रमा यसरी आएँ।
हजुर, हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। यहाँले एउटा अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिनुपर्छ, सँगसँगै कोही पनि ठुलो सानो छैन भन्ने हिसाबले एउटा राजनीतिक शासन प्रणालीलाई लिएर सबै कुरालाई बुझेर अगाडि बढ्दै गर्दाखेरि निकै चुनौतीहरू पनि भोग्नु पर्यो होला। यी लगायत विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आज भने हामी चिया गफमा कुराकानी गरिरहेका छौँ संविधान सँगसँगै कानुन, न्याय, सुशासन प्रणाली, पछिल्लो समयको राजनीतिक अवस्था लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
धन्यवाद।
अगाडि हामीले संविधानको कुरा सँगसँगै यहाँ लयर कसरी बन्नुभयो भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ न्याय नपाएकाहरूलाई न्याय दिलाउनको लागि होइन मैले यो सब्जेक्ट रोजेँ भनेर भन्नुभयो।
हजुर,
यहाँले आफ्नो स्वार्थको लागि होइन अरूको लागि मैले यसलाई नै रोजेको थिएँ भनेर भन्दै गर्दाखेरि अहिलेसम्म तपाईँलाई याद भएका कुनै त्यस्ता घटनाहरू छन् जसलाई चाहिँ अन्यायमा परेकालाई तपाईँले न्याय दिलाउन सफल हुनुभएको छ?
हाम्रो देशमा जोसँग शक्ति छ त्यो शक्तिको दुरुपयोग गर्छ। हेर्नुहोस्, मैले जीवनमा तपाईँलाई गरिब मान्छेहरू जो आफन्तहरूबाट सम्पत्तिबाट वञ्चित भएका थिए, कमजोर मान्छेहरू जसलाई राज्य शक्तिको दुरुपयोग भएको थियो, त्यस्ता मान्छेहरूलाई न्याय दिलाएको थुप्रै मैले भनौँ न प्रोबोनो भन्ने नेपालीमा शब्द, के अरे अङ्ग्रेजी शब्द छ, अहिले हामी फ्री अफ कस्ट समाजसेवामा त्यस्ता धेरै मेरा जीवनमा अब मैले 31 वर्षको वकालत क्रममा मसँग मैले थुप्रै त्यस्तो घटनाहरू चाहिँ घटाएको, मेरो भनौँ थुप्रै मान्छेहरूका, जहाँ कतिपय अवस्थामा कुनै कुनै मान्छेहरूले तपाईँ मेरा लागि भगवान्को अर्को रूप भएर आउनुभयो भनेर आशीर्वाद दिएर पनि जान्छन् हामीलाई होइन।
जस्तै त्यसमध्ये पनि अविस्मरणीय त्यस्तो कुनै केस जुन चाहिँ तपाईँले
हजुर,
भनौँ न अकलात गर्नुभएको थियो?
एउटा दुइटा जस्तो अब एउटा काठमाडौँकै एउटा मासु व्यापारीलाई राज्य शक्तिको पदमा भएको कुनै मान्छेले निरन्तर उसँग उधारो लिने, पछि दिन्नभन्दा उसलाई झुटा मुद्दामा फसायो। हेर्नुहोस्, जेल परेको मान्छेलाई बडा ठुलो मेहनत गरिसकेपछि निर्दोष मान्छेहरूलाई राज्य शक्तिको दुरुपयोग गरेर झुटा मुद्दा लगाएर फसाएको मान्छेहरूलाई न्याय दिलाउँदाखेरि उसको परिवारले अघि मैले भने जस्तो मेरो अफिसमा आएर रोएर आशीर्वाद दिएर गएको एउटा घटनाहरू। अनि 35-40 वर्षपछि कोही मान्छेहरू भारत मलया भन्ने ठाउँमा हराएर आएका, पछि फर्केर आउँदाखेरि नेपालमा अरू दाजुभाइहरूले चाहिँ उसको सबै पहिचान हुँदाहुँदै पनि सम्पत्ति नदिएर बेदखल गरेका, वञ्चित गराएका मान्छेहरूको उसको पारिवारिक सम्बन्ध, उसको कानुनी राइटहरूको इस्ट्याब्लिस गरेर उसलाई एउटा मानवोचित जीवनयापन गर्नलाई बसाउनलाई त्यो अंशको उसको अनि पहिचानको हकको स्थापनाको।
वञ्चित गराइएका, हजुर,
त्यस्तै गरी मैले मेरा जीवनका कालखण्डमा तपाईँको के अरे यो के अरे दलित अनि तपाईँको ब्याकवर्ड सोसाइटीका मान्छेहरूको, थर्ड जेन्डरका मान्छेहरूको पनि मुद्दाहरू गरेको छु, त्यसको पनि अधिकारको लागि।
गर्नुभएको छ।
त्यसका अतिरिक्त अब पोलिटिकल इस्युहरू पनि हुन्छन् नै, अब पोलिटिकल इस्युका मुद्दाहरू पनि, जस्तो भनौँ न प्रतिनिधि सभाका विघटनका कुराहरू, संविधान राज्यका पदाधिकारीहरूले संविधानको उल्लङ्घन गरेका कुराहरू, त्यस्ता पनि थुप्रै कुराहरूमा सम्झना हुन्छ।
दबाब। हजुर हजुर। अहिलेको अवस्थामा तपाईँले अब यो कानुनको स्टुडेन्ट भएको हिसाबले सँगसँगै तपाईँ एउटा राजनीतिक यात्रा, शासन प्रणालीको ज्ञाता भएको हिसाबले गर्दै गर्दा नि निकै चुनौतीहरूको सामना गर्नु पर्यो होला, होइन?
पर्छ पर्छ।
यो मलाई सोध्न मन लागेको कुरा, हामी कस्ता चुनौतीहरूको सामना गर्नुभयो त्यसको बारेमा कुराकानी गरौँला। अहिलेको अवस्थामा यो कालो कोट भनेर जुन यहाँहरूलाई पहिचान गरिन्छ, छुट्याइन्छ भनिन्छ नि, यो कालो कोटलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ जनताको?
हजुर हजुर, राम्रो छ जस्तो लाग्दैन मलाई अहिले। तपाईँले एउटा बडा अनौठो घटना बताउँछु। 2-4 वर्ष पहिला सर्वोच्च अदालतको प्रधान न्यायाधीशका विरुद्ध हामी बार एसोसिएसन कानुन व्यवसायले आन्दोलन गर्नु पर्यो।
हजुर।
हामी राज्यका तिनवटा अङ्ग हुन्छ नि, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भन्छौँ।
हजुर।
अनि तपाईँको एउटा लर्ड एक्टन भन्नेको एउटा मलाई भनाइबाट मनपर्छ क्या, power corrupts, absolute power corrupts absolutely. शक्तिको त्यसको ओरिजिनल चरित्रै नै त्यो दमनकारी हुन्छ अरे क्या। तर जोसँग शक्ति हुन्छ त्यो करप्ट गर्न खोज्छ, जति बढी शक्ति हुन्छ त्यति बढी करप्ट हुन्छ अरे क्या।
हजुर।
त्यस कारणले अब कार्यपालिकासँग शक्ति हुन्छ, त्यस कारणले कार्यपालिका बढी अरूभन्दा तानाशाही प्रवृत्तिको हुन्छ, त्यसलाई चेक गर्नको लागि न्यायपालिका बनाएको हुन्छ नि त। तर न्यायपालिका नै बिग्रिसकेपछि त जनताले कहाँ पाउँछन् न्याय, होइन?
न्याय।
त्यस कारणले अहिले हामीले दुःखका साथ भन्नुपर्छ, न्यायपालिकाकोमा सक्षमताको डिग्री घटेको छ। अहिले राज्यका तिनटै अङ्गमा योग्यताको कमी छ, त्यस कारणले जनताहरू निराश छन्। त्यो न्यायपालिकाबाट पनि न्याय नपाइसकेपछि हामी कानुन व्यवसायी र न्यायालय, वकिल र न्यायाधीश दुइटैप्रति जनताको भावना राम्रो छ जस्तो मलाई लाग्दैन, होइन? तपाईँहरूले पनि हामीभन्दा बाहिरको मान्छेले टिप्पणी गर्छन्। म त तपाईँलाई रमाइलो घटना बताउँछु भन्न खोजेको के भने, धेरै मान्छेहरूले संसदको विघटनका बेला वकिलहरूले खेलेका भूमिकादेखि लगेर, हालाकि हामीले यो देशमा प्रजातन्त्रको ल्याउने मानव अधिकारको पनि हामी बार एसोसिएसनले भूमिका खेलेको हो है। त्योभन्दा पहिला म तपाईँलाई त्यो रमाइलो घटना भन्नुभन्दा पहिला छटकरी म यो के भनिहाल्छु भने, 2045 साल 46 सालमा नेपालमा बहुदलीय व्यवस्था र प्रजातन्त्र थिएन। हेर्नुहोस्, हामीलाई बोल्ने अधिकार पनि थिएन, होइन? नेपाल बार एसोसिएसन जो हामी कानुन व्यवसायको सङ्गठन हो, हामीले नै सबभन्दा पहिला यो देशमा राष्ट्रिय सम्मेलनबाट नेपालमा बहुदलीय व्यवस्था, स्वतन्त्र न्यायपालिका र प्रजातन्त्र चाहिन्छ भनेर हामीले पारित गऱ्यौँ, घोषणा गऱ्यौँ। हामीले मुभमेन्ट गरेपछि राजनीतिक पार्टीहरू आएर नेपालले प्रजातन्त्र प्राप्ति गरेको हो। 62-63को मुभमेन्टमा पनि माओवादीको आन्दोलनपछि यो देशमा स्ट्याग्नेसन थियो नि, बहुत गाह्रो थियो नि, दैनिक मान्छेहरू मर्थे नि, होइन? राजनीतिले निकासै पाएन। बार एसोसिएसनले हामीले राष्ट्रिय सम्मेलन गऱ्यौँ र के भन्यौँ भने अब संविधान सभा मार्फत नयाँ संविधान बनाएर अगाडि बढौँ, त्यसो नगर्दासम्म शान्ति नहुने भयो भनेर हामीले त्यो राष्ट्रिय घोषणाले पारित गऱ्यौँ राष्ट्रिय सम्मेलनबाट। अनि देशले संविधान सभा मार्फत नयाँ संविधान जाने भनेर एउटा बाटो निकास दियौँ हामीले। त्यस कारणले यो उपलब्धि नेपालमा जति पनि मैले त्योभन्दा अगाडि तपाईँलाई बीपी कोइराला एउटा लयर हुनुहुन्थ्यो, 7 सालको आन्दोलनको नेता पनि लयर हुनुहुन्थ्यो, त्यतिखेर पनि कानुन व्यवसायको भूमिका। त्यस कारण यो देशमा जति पनि जनताका पक्षमा, प्रजातन्त्रका पक्षमा जति आन्दोलन भयो, जति प्राप्ति भयो, त्यसको पछाडि बार एसोसिएसन कानुन व्यवसाय हामी छौँ। त्यति हुँदाहुँदै पनि क्रमिक रूपले हामीमा सर्वोच्च अदालतमा अथवा न्यायपालिकामा पनि विकृति आयो, सँगसँगै हामी कानुन व्यवसायमा पनि आएको कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ हामीले गरेको कमजोरीभन्दा कैयौँ गुणा बढी हामीलाई कमजोर देखेर हाम्रो बारेमा राम्रो टिप्पणी गर्दैनन्। त्यो कुरो थाहा पाइसकेपछि मैले 2 वर्ष पहिला कालो कोट नलगाएर कहिले जाडोको मौसम अरू लुगा लगाएर होइन, जिन्स लगाएर मैले सार्वजनिक बसहरूमा ट्राभल गरेर मेरो पर्सनल रिसर्च गरेको छु। मैले पाएको ठुलो सङ्ख्यामा मान्छेहरू हामीप्रति, अदालतप्रति पनि, न्यायाधीशप्रति पनि, वकिलप्रति पनि नकारात्मक भावना राख्छन्। हामीलाई राम्रा भन्दा नराम्रा बढी भन्ने प्रवृत्ति बढेको छ। वास्तवमा त्यस्तो छैन। हेर्नुहोस्, किन यो पद्धति किन बाँचेको छ, देश किन बाँचेको छ भने राम्रा मान्छे बढी छन् नि, नराम्रा मान्छे बढी भने त कोल्याप्स भइजान्छ। तर पनि नराम्रोको पनि सङ्ख्या भएको कारणले अहिले यो समाजको परिवर्तन भएकोले आजको दिनमा पनि त्यति राम्रो मान्छेहरूको टिप्पणी छैन। मैले यो कुरो स्वीकार्नुपर्छ र यो नराम्रो टिप्पणीलाई कसरी राम्रो बनाउने भनेर चाहिँ हामीले आफूलाई सुधार गर्दै लैजानुपर्छ।
यसमा चाहिँ अब तपाईँहरूदेखि लिएर न्यायालयले पनि सोच्नुपर्ने अवस्था आएको छ भनेर भन्नु।
हजुर, बहुतै आवश्यक छ।
जस्तै यहाँले भन्नुभयो कि म आफ्नो पोसाक अर्थात् भनौँ कालो कोटलाई छोडेर म नर्मल जिन्स र जिन्स प्यान्टमा र नर्मल टी सर्टमा हिँडेँ सर्वेको लागि भनेर भन्नुभयो नि। तपाईँ त्यसरी सर्वेमा निस्किँदै गर्दाखेरि रियालिटी के रहेछ होइन, सँगसँगै अब लयरहरूलाई हेर्ने दृष्टिकोण अर्थात् कालो कोटलाई हेर्ने दृष्टिकोण के रहेछ भनेर यहाँले सर्वे गर्दै गर्दाखेरि जुन रियालिटी यहाँले पाउनुभयो
हो, जस्तो हामी हौँ जस्तो मलाई लाग्थ्यो, मान्छेले ठ्याक्कै त्यस्तो ती सोध्दा रहेनछन्।
रहेन रहेछन्। खासमा अलि ठुला बडा व्यक्तिहरूले चाहिँ कानुनलाई साथमै लिएर गोजीमा लिएर गोजीको कानुन भनेर सम्झेर हिँड्नुहुन्छ भन्ने कुरा पनि आउँछ नि, यो कतिको सत्य हो?
हजुर, त्यो रियालिटी हो। यो देश
नेपालमा न्याय किन्न पाइन्छ, अन्यायलाई पनि न्यायलाई पनि अन्यायलाई पनि किनबेच हुन्छ भनेर मान्न सकियो।
अब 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 यो देशमा शक्तिको दुरुपयोग हुन्छ।
अह
शक्तिको दुरुपयोग राज्यका हरेक अङ्गमा हुन्छ।
अह
तपाईँसँग शक्ति छ, तपाईँसँग पैसाको शक्ति छ, तपाईँसँग सत्ताको शक्ति छ भने तपाईँ राज्यको हरेक मेकानिजमलाई आफ्नो पक्षमा प्रयोग गर्न सक्नुहुन्छ। यो देशको सबभन्दा ठुलो शासन प्रशासनको कमजोरी खराबी नै त्यही छ। त्यस कारणले अब फेरि त्यो खराबी छ, राज्य संयन्त्रमा पनि खराबी छ। यहाँनिर राज्य संयन्त्रलाई खराबी छ, नेतालाई हामीले टिप्पणी गर्नुपर्छ, गर्छौँ पनि। सँगसँगै म अर्को एउटा कुरा पनि निवेदन गर्न चाहन्छु। हेर्नुहोस्, नागरिकको हैसियतले त्यो शासक प्रशासक नेपालमा भ्रष्ट छ, खराब छ भने त्यो शासक प्रशासक को हो? म हुँ, मेरो दाई हो, भाइ हो, फुपू हो, काका हो, काकी हो, मामा हो, माइजू हो, हामीबाटै गएको होइन। जस्तो म छु त्यस्तै तिनीहरू छन् नि त। नेपाली जनता जस्ता छन् त्यस्तै हाम्रा शासक छन्। यदि त्यस कारणले शासक अगुवा हो, त्यो पहिला सुध्रिनुपर्छ, त्यसले कम गल्ती गर्नुपर्छ। तर शासक प्रशासकहरू खराब यस कारणले छन् कि हामी जनताहरू पनि आफ्नो दायित्व पुरा गर्न सक्दैनौँ, हामीमा पनि कमजोरी छ। त्यस कारणले हाम्रो सोसल नर्म्समा, सोसल भ्यालुमा हाम्रो डिग्रेडेसन भइरहेको छ। म यहाँनिर एउटा अर्को एउटा तपाईँलाई बताउन चाहन्छु, यो समाजमा हामी जम्मै मेटेरियलिस्टिक भइरहेछौँ। तपाईँको क्रिम म्यान पावर, तपाईँको छोराछोरी देशमा बसेर त्यसले कम पैसामा राज्यको सेवा गर्यो भने हामी त्यसलाई हेप्छौँ। त्यो विदेशमा गएर विदेशीको सेवा गरेर त्यसले दुई पैसा धन विदेश गयो भने हामी त्यसलाई के मान्छौँ? सब्जेक्ट अफ प्राइड बनाउन थाल्यौँ। तपाईँको समाजमा कुनै इमान्दार कर्मचारी बस्छ र त्यो तपाईँको बहालमा बस्छ भने त्यसलाई तपाईँ हेप्नुहुन्छ। भ्रष्ट मान्छेले ठुलो घर बनायो भने तपाईँले त्यसलाई सम्मान गर्नुहुन्छ
वाउ, कस्तो राम्रो घर बनायो होइन।
भन्नु। त्यस कारणले जो जसले सोसल नर्म, सोसल भ्यालु जो समाजको हाम्रो मूल्य र मान्यता छ नि, त्यसमै नै पोल्युसन छ, हाम्रो खराबी छ।
दृष्टिकोण हेर्ने दृष्टिकोणमै परिवर्तन रहन्छ।
त्यसलाई हामीले असल मान्छेलाई पहिचान गरेर असल मान्छेलाई सम्मान गर्ने जबसम्म सामाजिक परिवर्तन वातावरण बनाउँदैनौँ, समाजका भ्यालु र मूल्य मान्यता स्थापित गर्दैनौँ, तबसम्म खराब मान्छेहरू समाजले जो खराब हो उसलाई राम्रो मान्ने भयो। त्यस कारणले बाध्य हुन्छ।
समाजको दृष्टिकोणमा त अब जो धनी मानिस छ, जसले चाहिँ अब यहाँले भने जस्तै न्यायलाई किनबेच गर्न सक्छ, ऊ नै राम्रो हुने भयो नि त, उसको पहुँचभन्दा त टाढा भयो।
जसले हो
यस्तो अवस्थामा त अब सुध्रिनु पर्ने बेला त जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरू हो नि त।
साइमुल्टेनियसली शासक प्रशासकहरू सुध्रिनु पऱ्यो, सँगसँगै हामी जनता पनि सुध्रिनु पऱ्यो।
हजुर, सुध्रिनु पर्यो।
हामीले चेक एन्ड ब्यालेन्स गर्न सक्नु पऱ्यो। गलत मान्छेलाई सम्मान नगर्ने, असल मान्छेलाई सम्मान गर्ने। चुनावका बेला
पीडित त आफै पनि पीडित भइरहेको हुन्छ नि त, त्यसले अब यसरी न्यायहरू नै किनबेच हुन थालिसके पछाडि न्याय माग्न कहाँ जाने त?
तपाईँले भनेको कुरो सही हो, पीडित त पीडित हुन्छ, उसले न्याय माग्नुपर्छ। मैले ओभरअल सोसाइटीको नर्म्स र मूल्याङ्कन पनि हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि आफूमा पनि परिवर्तन गर्नु पऱ्यो।
गर्नुपर्छ।
हामीले ठिक मान्छेलाई छान्ने, बेठिक मान्छेलाई नछान्ने क्षमता पनि विकास गर्नु पऱ्यो। अनि त्यसपछि शुद्धिकरण हुन्छ।
अब जस्तै कतिपय अवस्थामा चाहिँ न्याय पाउँछु भनेर
हजुर
जिल्लादेखि लिएर सर्वोच्च, उच्चदेखि लिएर सर्वोच्चसम्म त्यो फाइलहरू बोकेर न्यायको लागि व्यक्ति दौडिरहेको हुन्छ, तर त्यहाँ पहुँचको आधारमा ऊ अन्यायमै छ, झन् न्यायालयले उसलाई झन् अन्याय गरिदिरहेको हुन्छ।
हजुर,
यस्ता केसहरू यहाँलाई पनि पक्कै पनि धेरै थाहा होलान्।
हुन्छ, त्यस्तो दुई कारणले हुन्छ।
त्यसको लागि चाहिँ यो न्यायालयमा बस्ने व्यक्तिहरू
हजुर,
बिकाउ भएको कारणले हो या के हो, के भन्नुहुन्छ? न्यायालयप्रतिलाई प्रश्न गर्न मिल्छ कि मिल्दैन?
अब प्रश्न गर्नुपर्छ, किन नमिल्ने? न्यायालय कसको लागि हो? न्यायालय त्यो भवनको लागि होइन नि, त्यहाँ बस्ने न्यायाधीशका लागि, कर्मचारीको लागि होइन, न्यायालय जनताको लागि बनाएको हो। यो देशका हरेक पदाधिकारीहरू, हरेक संस्थाहरू नागरिकका लागि हुन्। ती नागरिकप्रति जवाबदेही हुनुपर्छ र त्यसको टिप्पणी गर्न पाउनुपर्छ। त्यस कारण न्यायालयको बारेमा पनि बोल्नुपर्छ। न्यायालयको अनावश्यक अवहेलना गर्नु हुँदैन, अनि लाञ्छना लाउनु हुँदैन। तर यदि त्यसको विश्लेषणै गरेन भने त्यो त हाम्रो समाजको भएन नि त। त्यो हाम्रो लागि बनेको कुराको हामी टिप्पणी नै गरेनौँ भने
त्यसो भए यो कुरा भनिदिनुहोस्, न्यायालयले गर्ने यो फैसलाहरू कतिको फेयर हुन्छन् सर्वोच्चसम्म पुग्दै गर्दाखेरिको अवस्थामा?
मोस्टली त बहुसङ्ख्यक रूपले अहिले पनि म के मान्दछु भने मेजोरिटी पार्ट चाहिँ अहिले पनि ठिकै हुन्छ होइन। तर थुप्रै कमी कमजोरी छन्। 5-7वटा सर्वोच्च अदालतका न्यायाधीशहरूकै अध्यक्षतामा बनेका प्रतिवेदनहरू छन्। अदालतमा घुसखोरी छ, भ्रष्टाचार छ, विकृति छ भनेर उहाँहरूले नै लेख्नु भएको छ, औँल्याएको छ, फेरि जनताले पनि देखेका छन्। त्यस कारणले त्यसको राम्रो पाटो पनि छ, कमसल पाटो पनि छ। कमसल पाटोलाई चाहिँ सुधार्नु पर्यो। सुधार्नका लागि के गर्नु पर्यो? अहिले तपाईँले भने जस्तै सबभन्दा पहिलो कुरो चाहिँ के भन्दाखेरि त्यहाँ बस्ने मान्छेहरूले आफूमा आत्मशुद्धि ल्याउनु पर्यो, भित्रकोबाट उसले रियलाइजेसन गर्नु पर्यो, के को लागि बसेको हुँ भन्नु पर्यो।
म के को लागि बसिरहेको छु?
अनि अर्को एउटा कुरो के छ भने अहिले 62-63 पछि नेपालमा अर्को एउटा खराबी के हो भने न्यायालयमा चाहिँ राजनीतिक हस्तक्षेप
छ, अझै पनि छ।
छ, आज पनि छ, यसलाई घटाउनुपर्छ, सुधार्नुपर्छ।
यो हस्तक्षेपहरू भयो लगायत न्याय पाउनेले न्याय पाएनन्, करप्सनहरू भयो भनेको कारणले गर्दाखेरि नै अस्ति त्यत्रो जेनजी आन्दोलन भयो, यत्रो विध्वंस भयो।
हजुर,
अब पनि नसचिए कहिले सचिने होला? के भन्न चाहनुहुन्छ यहाँ?
यी सब यहीँनिर बडा हेर्नुहोस् नेपालीहरूको मैले एक मेरो सामाजिक सञ्जालमा यही बेलामा एउटा कुरो लेखेको थिएँ, तपाईँलाई फेरि यो कुरा सम्झाउन चाहन्छु के यो आन्दोलन चाहिँ सुधारको अन्तिम आन्दोलन होस्। हामीले पटक पटक आन्दोलन गऱ्यौँ र हरेक परिवर्तन नेपाली जनताका लागि तावाबाट, तातो तावाबाट तावामा पर्यो, अब यहाँबाट उम्किन्छु भन्यो तल भुङ्ग्रोमा पर्ने, अब भुङ्ग्रोले पोल्यो उम्किन्छु भन्यो फेरि तातो तावा पर्ने।
भुङ्ग्रोमा पर्यो। आहा।
अहिलेसम्म हामीले 2007 सालमा परिवर्तन गऱ्यौँ, 46 सालमा परिवर्तन गऱ्यौँ, 62-63मा परिवर्तन गऱ्यौँ। अहिले यत्रो संसारमा कहीँ नभएको, नेपालको इतिहासमा कहिल्यै नभएको विध्वंससहितको आन्दोलन भयो, फेरि पनि हामी त्यही हुने हो कि भन्ने मलाई चिन्ता थियो। यस्तो नहोस् भनेर मैले त्यतिखेर पनि अहिले, तर अहिले आएर फेरि के भन्दा फेरि पनि त्यस्तै हुन्छ कि भन्ने शङ्का चाहिँ उत्पन्न भएको छ। तपाईँले यो कुरा भनिरहँदा मलाई भन्न मन के चाहिँ लागेको छ भने यो यत्रो ठुलो हेर्नुहोस्, राज्यका तिनटै अङ्गमाथि आक्रमण भएको छ। संसारको इतिहासमा न्यायपालिकाको घर जलेको छ, कार्यपालिकाको घर जलेको छ, व्यवस्थापिकाको घर जलेको छ। यस्तो संसारमा सबै भएको कहीँ पनि छैन। हाम्रो इतिहासमा पनि विगतमा सर्वोच्च अदालतमा यस्तो हुन्थेन होइन। यत्रो ठुलो हाम्रो त ऐतिहासिक रेकर्डहरू ध्वंस भएका छन् नि। यो के हो? यो के का लागि हो?
के का लागि हो?
के यो
उचित हो या होइन?
त्यो भन्दा यो क्रान्ति हो, यो आन्दोलन हो या अथवा सानो एउटा कार्यक्रम हो? यदि यो यत्रो खालको यो मेसिभ रूपले भयो भने यो क्रान्ति हुन्छ। त्यस्तो त्यसलाई आन्दोलन भनिन्छ, आन्दोलन अथवा क्रान्ति भनिन्छ। त्यसले रेजिम चेन्ज गर्छ, सिस्टम चेन्ज गर्छ। यदि सिस्टम चेन्ज गर्दैन भने त्यो के का लागि भयो? म सम्माननीय प्रधान न्यायाधीशज्यूसँग, अरे प्रधानमन्त्रीज्यूसँग मेरो प्रश्न छ यहाँनिर, तपाईँप्रति धेरै ठुलो आशा थियो, अहिले पनि मरिसकेको छैन। तपाईँ को हो? तपाईँ अहिले चुनाव गराएर फागुन 21मा चुनाव गराएर सत्ता हस्तान्तरण गर्दछु भन्नुहुन्छ, के का लागि यत्रो आन्दोलन भयो? यदि यो आन्दोलन तपाईँले अघि उठाएको भ्रष्टाचार, अन्याय, अत्याचार, शासन प्रशासनमा नातावाद, कृपावाद होइन, त्यो नेपोटिजमको अनि नेपोकिटको कस्तो ठुलो मुद्दा थियो होइन।
भइरहेका व्यथिति, नातावाद, कृपावाद, हजुर।
यदि यो कुनै पनि सम्बोधन नहुने हो भने सुशीला कार्कीजी त्यहाँ किन? ओलीजीलाई दिनुहोस् न, देवाजीलाई दिनुहोस्, उहाँले गर्नुहुन्छ, हामी जे थियौँ त्यही भोग्छौँ। होइन, तपाईँ आन्दोलनबाट आउनुभएको भने तपाईँले आन्दोलनका मुद्दाहरू स्थापित गरेको खै? यो प्रश्न हो नेपाली जनताको।
उहाँलाई गर्न दिइन्छ यस्तो हुँदै गर्दाखेरि यदि उहाँले चाहनुभयो?
गर्नु पर्यो नि, गर्नु पर्यो नि।
जनता उहाँको साथमा छन्, तपाईँहरू साथमा हुनुहुन्छ?
किन छैन? साथ लिन सक्नु पर्यो। छौँ, हामीले त लेखेर बोलेर भनेका छौँ नि, हामीले सार्वजनिक कमिटमेन्ट गरेका छौँ, लाखौँ नेपाली जनताले कमिट गरेका छौँ कमिटमेन्ट। त्यो कमिटमेन्टलाई उहाँले हेर्नुहुन्न, लिन चाहनुहुन्न र एउटा तपाईँको के भन्दाखेरि कम्फोर्ट जोनमा म फलानु भइसकेँ त्यस कारणले जस्ताको तस्तै बुझाएर जान्छु भन्यो भने के को अर्थ भयो? यो यत्र 75 जनाको शहादतको के अर्थ भयो? परिवर्तन खै नेपाली जनताले प्राप्त गरेको? यो बहुत महत्त्वपूर्ण प्रश्न छ हेर्नुहोस्। त्यस कारणले उहाँहरूलाई त्यो छुट छैन, त्यसको कि त उहाँहरूले जिम्मेवारी लिनुहुन्थेन नि, जो सक्थ्यो त्यो आउँथ्यो होला नि। तपाईँले लिइसकेपछि गर्नुपर्छ। तर तपाईँको भदौ 27 गते होइन, असोज कार्तिक 2 महिना कटिसक्यो, कुनै पनि तपाईँको के भन्दाखेरि उज्यालो दिने खालको निर्णय उहाँले गर्न सक्नु भएको छैन।
गतिविधिहरू भएका छैनन्। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने फेरि पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामी चिया गफमा कुराकानी गरिरहेका छौँ अहिलेको सरकार, संविधान सँगसँगै न्यायालयको पछिल्लो अवस्थाको बारेमा केन्द्रित रहेर। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ कार्यक्रम चिया गफमा।
हस्, धन्यवाद, नमस्कार।
यहाँले गजबको कुरा उठाउँदै हुनुहुन्थ्यो ब्रेक अगाडि, जुन अहिलेको सरकार सँगसँगै गरिरहेका काम कारबाहीहरूको बारेमा।
हजुर हजुर हजुर
अहिलेको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश भइसक्नु भएको व्यक्ति हुनुहुन्छ सुशीला कार्की।
हजुर, हो
यहाँहरूले एउटा सँगसँगै एउटै पेसामा आबद्ध रहेर काम गरिसक्नु भएको कारणले गर्दाखेरि पनि यहाँहरूले नै सुझाव दिइरहेका छौँ, तर उहाँले कुनै पनि उज्यालो दिने खालको काम गर्नुभएको छैन भनेर यहाँले भन्दै गर्दाखेरि उहाँलाई केले रोकिरहेको छ होला?
हो हो हो।
उहाँ कसको प्रभावमा, कसको दबावमा पर्नुभएको छ होला जुन उहाँले गर्नुपर्ने कामहरू गर्न सक्नु भएन?
अब अनुमान गर्ने हो, विश्लेषण गर्ने हो, मेरो त्यति न उहाँसँग नजिक त हुनै सक्दैन अब, किनभने यो जनताहरू उहाँको नजिक छन्, जनताको प्रतिनिधि पनि नजिक छन् जस्तो मलाई लाग्दैन। उहाँको इच्छा
उहाँलाई त जनताले बनाएको प्रधानमन्त्री हो नि त, आन्दोलनले बनाएको, परिवर्तनको।
आन्दोलनले बनाएको हो नि, होइन, परिवर्तनको म्यान्डेटले बनाएको हो नि। तुरन्त यत्रो शासन प्रशासनमा तपाईँको हिजो खरिद बिक्री, पदहरू खरिद बिक्री हुन्थ्यो यो देशमा, सबैलाई थाहा छ नि यो कुरो, होइन।
हो हो।
अरू तरू तपाईँको संवैधानिक नियुक्तिहरू पनि तपाईँको असंवैधानिक तरिकाले यो देशमा भएका छन्। त्यत्रो रिफर्म गर्नुपर्ने कुरोको अनि संविधान, मैले अघि तपाईँलाई भनेको अर्को महत्त्वपूर्ण एउटा संवैधानिक कानुनको विद्यार्थीको नाताले संविधानले रोक्यो भन्नुहुन्छ उहाँहरू अहिले के संविधानले कहिल्यै पनि परिवर्तनलाई रोक्न सक्दैन। हेर्नुहोस्, संविधान के हो? संविधान भनेको राजनीतिक चाहनाको कानुनी प्रबन्ध मात्रै हो। राजनीतिक व्यवस्थालाई कानुनी भाषामा लिपिबद्ध गर्ने एउटा ढाँचा हो संविधान। संविधान आफैमा पोलिटिकल डकुमेन्ट त्यस कारणले भनेको हो नि। संविधानले दुईटा कामले गर्दाखेरि पनि कहिले पनि परिवर्तनलाई रोक्न सक्दैन। या संविधानले आफू संशोधन भएर, संशोधित भएर परिवर्तनलाई संस्थागत गर्छ, संशोधित भएर परिवर्तनलाई संस्थागत गर्न सकेन भने संविधानले आफू प्रतिस्थापित भएर परिवर्तनलाई संस्थागत गर्छ। 2019 सालको संविधान थियो नि 46 साल तक, त्यसले आफूलाई प्रतिस्थापन गरेर 47 सालको नयाँ संविधान दिएर बाटो निकास गर्यो। योभन्दा यो अहिलेको संविधान 72 सालमा बन्यो नि, त्योभन्दा अगाडिको 63 सालको अन्तरिम संविधान थियो नि, त्योभन्दा अगाडि 47 सालको संविधान थियो नि। त्यस कारणले संविधानले परिवर्तनलाई हलो अड्काउँदैन। हेर्नुहोस्, संविधानले हमेसा परिवर्तनलाई मार्गदर्शन दिन्छ, मार्ग प्रशस्त गर्छ। कुरो के हो भने लिडरसिपले त्यो गर्न सक्छ कि सक्दैन भन्ने मात्रै महत्त्वपूर्ण कुरो हो। लिडरसिपले त्यो गर्नुपर्छ, गरेन भने त्यसलाई इतिहासले तपाईँको के भन्दाखेरि नकारात्मक रूपले मूल्याङ्कन गर्न सक्छ। त्यस कारणले अहिलेको लिडरसिपलाई चाहिँ तपाईँले अहिले किन गरेन भन्दा अब अहिले मैले भन्नुपर्ने स्थिति कहाँसम्म पुगेको छ भने उहाँको इच्छा शक्तिको कमी छ कि भनेर हामीले शङ्का गर्नुपर्ने अवस्था छ। हालाकि उहाँले गर्नुहुन्छ भन्ने विश्वास छ अहिले पनि, र उहाँलाई बेनिफिट अफ डाउट दिन चाहन्छौँ हामी, गर्नुहोस् र हामी साथमा छौँ भनेर साहस र तागत पनि दिन चाहन्छौँ। संविधानको संशोधन अत्यावश्यक हो नि।
कतै संविधानमाथि नै प्रहार त हुने होइन भन्ने खालका प्रश्नहरू पनि त खडा भइरहेका छन् नि।
के संविधानमाथि किन प्रहार गर्नु पर्यो? संविधानलाई परिवर्तन गरेर अझ समृद्ध बनाए भइहाल्यो नि। परिवर्तन संविधानमाथि प्रहार गर्न र सारा समाजको व्यवस्थाको कोल्याप्स गर्न थाल्यो भने हामी आउँला नि त, जनता आउँला नि सडकमा, फेरि आउँला नि, होइन? यो देशको इतिहास छ नि, जब जब तपाईँको देशमाथि अप्ठ्यारो भएको छ, लोकतन्त्रमाथि अप्ठ्यारो भएको छ, जनताहरूले साथ दिएका छन् नि त, अहिले पनि दिन्छन् नि।
छन्।
फेरि पनि हामी जस्ता हजारौँ मान्छेले भर्बल्ली भनेका छौँ नि, लेखेर पनि भनेका छौँ नि। तर के भन्दाखेरि जो अगुवा हो त्यसले बाटोमा हिँडी त दिनु पऱ्यो नि त।
अब अहिलेको प्रधानमन्त्री संविधानको बारेमा पनि एकदम जानकार हुनुहुन्छ, न्यायको बारेमा पनि एकदम जानकार हुनुहुन्छ। जनतालाई न्याय गराउँछु भनेर उहाँ अहिले प्रधानमन्त्रीको पदमा हुनुहुन्छ। यति हुँदै गर्दाखेरि अहिले उहाँले सुधार गर्नुपर्ने पक्षहरू चाहिँ के के छन्, के के देख्नुहुन्छ यहाँले?
हजुर, अब बुँदागत रूपले सामान्य रूपले मैले हेर्दाखेरि तिनवटा कम्पलसरी आयोग बनाउनु पर्थ्यो, उहाँले एउटा मात्रै बनाउनु भयो।
बुदागत रूपमा भनिदिनुहोस् न उहाँलाई आजैबाट।
तिनवटा आयोग के बनाउनु पर्थ्यो भन्दा एउटा चाहिँ 22, 23, 24 गतेको घटनाको छानबिन सम्बन्धी आयोग बनाउनु पर्थ्यो, त्यो बन्यो। त्यो बाहेक तपाईँको राजनीति यति करप्ट छ नि, शासन र प्रशासन दुइटैमा करप्सन छ क्या हाम्रो देशमा। अझ म त के पनि भन्छु भन्दा नेपालको politics is corrupt, but bureaucracy is more corrupt than politics. यो देशमा जुन देशको ढुकुटी लुटेर बसेका शासक प्रशासकहरू छन्, हरेक नेपालीले भनेको छ नि त्यो। अस्ति जेनजीको आन्दोलनको मूल मुद्दा हो नि त्यो। त्यसको जाँचबुझको लागि आयोग बनाउनु भयो उहाँले, किन बनाएको? अत्यावश्यक थियो नि। त्यस कारणले अर्को तपाईँको मैले भने यो क्रान्ति हो, यो रिभोल्युसन हो, यत्रो ठुलो परिवर्तन भयो र परिवर्तनलाई संस्थागत गर्नलाई उहाँ आफू चाहिँ संविधानले नदिएको मान्छे प्रधानमन्त्री हुनुभयो नि त, हामीले सहर्ष स्वीकार गऱ्यौँ नि त।
हजुर
त्यसको मतलब के हो भने हामी संविधानमा परिवर्तन चाहन्छौँ भन्यो भने नेपाली जनताले सुधारको लागि संविधानले प्रष्ट बाटो दिएको छैन भने पनि त्यो बाटोलाई सुधारेर लैजाउँ, संशोधन गरेर जसरी हुन्छ लैजाउँ भने पछि त्यो नयाँ पद्धतिको स्थापनाको लागि वर्तमान संविधानमा के के कुरा हर्डल छन् र के कुराको नयाँ स्थापना गर्नुपर्छ, यो संविधानलाई कहाँ कहाँ परिवर्तन गर्नुपर्छ ताकि परिवर्तनका मुद्दाहरूलाई संस्थागत गर्नुपर्छ, त्यसका लागि संविधान संशोधन सुझाव आयोग बनाउनु पर्थ्यो कि पर्थेन?
हजुर। संसद विघटन भयो, सँगसँगै अब आएर चाहिँ फागुन 21मा चुनाव गराउने भन्ने खालको म्यान्डेट पनि तोकिएको छ र सँगसँगै कतिपय दलहरूको हैन आवाज अझै पनि आशा भरोसा के छ भने संसद पुनर्स्थापना हुन्छ कि भन्ने खालको आशा भरोसाका साथमा उहाँहरू बस्नु भएको छ।
हजुर।
यो कतिको सम्भव छ? यो कतिको कानुनले संविधानले कतिको दिन्छ भनिदिनुहोस् न।
अब दुईटा कुरो हुन्छ कि कानुनमा, एउटा लिगालिटीको एङ्गलबाट, अर्को लेजिटिमेसीको एङ्गलबाट।
अह अह
हेर्नुहोस्, संविधान र आन्दोलनका सम्बन्धमा मेरो एउटा मैले भनाइ के छ भन्दाखेरि संविधानले आन्दोलनलाई र आन्दोलनले संविधानलाई चिन्दैन। यदि संविधानले आन्दोलनलाई चिन्ने हो भने संविधानले आन्दोलन हुनै पर्दैन, गर्नै आवश्यक पर्दैन, किन संविधानले त्यसलाई समेटिहाल्छ।
पर्दैन। अह
यदि आन्दोलनले संविधान चिन्ने हो भने आन्दोलन हुनै सक्दैन। आन्दोलन संविधानभित्र बस्यो भने त आन्दोलन हुँदैन नि त। त्यस कारणले संविधान र आन्दोलन एकअर्काका फरक विषयहरू हुन्छन्, होइन, बाटै फरक, एकले अर्कालाई प्रतिस्थापन गर्न सक्छ।
विषय हुन्, बाटै फरक भयो। अह
त्यस कारणले संविधानको कुरा गर्दाखेरि चाहिँ संविधानले कहिले के अरे आन्दोलनले संविधान चिन्न जरुरी हुँदैन भनिन्छ क्या। संविधानले आन्दोलनलाई रोक्न पनि सक्दैन। 46 सालकोमा 19 सालको संविधानले रोक्न सक्यो, 62, 63मा त्योभन्दा 47 सालको संविधानले रोक्न सक्यो, सक्दैन नि त, होइन। त्यस कारणले संविधानको संवैधानिकता एउटा कुरो हुन्छ र लिगालिटी र लेजिटिमेसी अर्को कुरो हुन्छ।
हजुर
आन्दोलनले जहिले पनि त्यो लेजिटिमेसी खोज्छ।
हजुर
आन्दोलनले राजनीतिक अनि संविधान अर्को के हो भने हामी कानुनको एउटा बडा राम्रो एउटा परिभाषा के भन्छ, law is the command of sovereign भन्छ कि। सोभरेनको नेपाली जनताको जे आदेश हो त्यही कानुन हो, कानुनमध्ये सबभन्दा माथिल्लो संविधान हो। त्यस कारण संविधान पनि जनताको आदेश हो नि त। यो 22-23 गतिको जेनजीको आन्दोलनबाट जुन नयाँ मार्गनिर्देशन भएको छ, जुन फ्रेस स्टार्ट भन्छौँ हामी लिगल, त्यो संविधान हो।
हजुर।
त्यस कारणले अब त्यसको आलोकमा हेर्नुहुन्छ यो प्रतिनिधि सभाको पुनर्स्थापनाको आवश्यकता छैन, औचित्य छैन होइन। यो 2072 सालमा बनेको संविधानको यसका प्रबन्ध हेर्नुहुन्छ, यसका धाराहरू हेर्नुहुन्छ भने यसले अनुसार चाहिँ प्रतिनिधि सभा विघटन जो भएको छ त्यो संविधान अनुकूल छैन।
छैन। म तपाईँलाई केही प्रश्नहरू गर्छु, त्यसको कुनै भूमिका नबाँधिकन एन्सर दिनुहोला।
हस्, ओके।
अब तपाईँलाई पहिलोपटक कहिले लाग्यो कि हाम्रो संविधान पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन?
अब यो संविधान बन्दैखेरि नै यसका कतिपय प्रावधानहरू कार्यान्वयन हुन सक्दैन भनेर हामीले त्यतिखेरै लागेको मलाई चाहिँ
हजुर, आजको नेपालमा सङ्घीयता, लोकतन्त्र र शासन प्रणालीको अवस्थालाई तपाईँ कसरी हेर्नुहुन्छ एक लाइनमा?
यो अपूर्ण छ, अस्पष्ट पनि छ, अलोकप्रिय पनि छ।
नेतृत्व, प्रशासन वा जनतामा सबैभन्दा धेरै सुधार चाहिने क्षेत्र कुन हो?
प्रशासन
प्रशासन। हजुर, राजनीतिक दलहरू संविधानको आत्माअनुसार चलिरहेका छन् कि केवल स्वरूपमै अडिएका छन्?
स्वरूपमै अडिएका बढी छन्,
स्वरूपमै अडिएका छन्। कागजमा बलियो देखिने हाम्रो संविधान व्यवहारमा कहाँ कहाँ कमजोर होला? दुई लाइनमा।
व्यवहारमा थुप्रै ठाउँमा कमजोर छ। हेर्नुहोस्, मैले वर्तमान संविधानमा खोज्नुहुन्छ भने करिब 100 ठाउँमा खोज्न सकिन्छ।
संविधान कार्यान्वयनमा सबैभन्दा ठुलो अवरोध के हो? राजनीति, कानुन, व्यक्ति वा संस्था?
व्यक्ति छन्।
व्यक्ति। सङ्घीयताको आत्मा जनतासम्म नपुग्नुको मूल कारण के हो?
नेतृत्वले सङ्घीयतालाई आत्मसात गर्न सकेन, सङ्घीयता आफैमा डिबेटेड भएर नेपालमा आयो, सर्वस्वीकार्य भएर आएन।
अदालत, आयोग र सङ्घीय संरचनाहरू संविधानले सोचे जस्तो चलिरहेका छैनन् भन्ने आलोचनालाई कसरी बुझ्नुहुन्छ?
आलोचना सही हो।
सही हो। यदि तपाईँले संविधान बनाउन पाउनुभयो भने पहिलो 3 परिवर्तन के के गर्नुहुन्थ्यो?
यो संविधानलाई बनाउँदाखेरि जुन त्यतिखेर संविधान सभाले देशभरिबाट मत सङ्कलन गरेको थियो, त्यो गरेको मत सङ्कलनको पोका खोल्थेँ र जनताको आवाज, जनताको जे मत थियो त्यसको आधारमा अगाडि बढाउनु पर्थ्यो।
हजुर, दल केन्द्रित संरचनाले वास्तविक जनप्रतिनिधित्वमा कस्तो खालको असर पारिरहेको छ, विकल्प के हुन सक्छ?
विकल्प चाहिँ सुधार हुनसक्छ, आत्मगत सुधार चाहियो, व्यवहारको सुधार चाहियो। विकल्प चाहिँ अब दलको विकल्प दलै हुन्छ, हेर्नुहोस् होइन, दलविहीन व्यवस्था परिकल्पना गर्नु हुँदैन डेमोक्रेसीमा। तर जो नेपालमा दलमा छ त्यसमा अत्यन्त नातावाद, कृपावाद र तानाशाही प्रवृत्ति छ दलको नेताहरूमा र अपारदर्शिता छ।
तपाईँ 20 वर्षे आफूलाई सन्देश दिन पाउनुभयो भने संविधान र राजनीतिबारे के भन्नुहुन्थ्यो?
नेपालको राजनीतिमा चाहिँ राजनीतिको तपाईँको के भन्दाखेरि संस्कारमा परिवर्तन गर्नुपर्छ। संविधान चाहिँ नेपालको संविधान अहिले हेर्दाखेरि चाहिँ हाम्रो जो जियोपोलिटिक्स छ र पृथ्वीनारायण शाहको बनाएको देशको निरन्तरता सहितको संविधान बनाउनुपर्छ।
नयाँ पुस्तालाई हामीले बनाएको राष्ट्र र संविधानबाट के सिकाउन चाहनुहुन्छ?
नयाँ पुस्तालाई राष्ट्र संविधान सिकाउनु मैले लामो समयसम्म प्राध्यापन गरेको र मैले धेरै कालखण्ड मेरा विद्यार्थीलाई भन्ने कुरो चाहिँ प्रकृतिले अलौकिक योगदान दिएको छ नेपाल। नेपाल जस्तो संसारमा बिरलै देश छन्। 5 देखि 7 वर्षमा हाम्रो देशको कायापलट हुन्छ। दुईटा मात्रै काम गर्नुपर्छ नयाँ पुस्ताले, love your nation, hate corruption. Within 5 and 7 years you can change, you can develop Nepal. Love your nation, hate corruption.
अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अहिले हालसालै मैले भनिरहेको चाहिँ यो नयाँ आन्दोलनपछि नेपाली जनताले परिवर्तन खोजेका छन्, शासन र प्रशासनमा परिवर्तन खोजेको छन्, भ्रष्टाचार मुक्त सुशासन खोजेको छ र जिम्मेवार पदाधिकारी सहितको संस्थाहरूको नेतृत्व हामीले खोजेका छौँ। शासन प्रशासनमा व्यापक भ्रष्टाचार छ, त्यसलाई सुधार गर्नुपर्छ। त्यस कारणले जागेको जनता सुत्नु हुँदैन, जागिरहनुपर्छ भन्ने चाहिँ मेरो निवेदन छ।
हस्, यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, यो अमूल्य समयको लागि र यहाँको विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम सिया गफमा हामीले संविधानको बारेमा, अहिलेको राजनीतिक अवस्था, जेनजी आन्दोलन लगायत न्यायालयमा हुने न्याय अन्यायका पाटोहरू के कस्ता रहन्छन् लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। यस्तै कुराकानीका साथमा फेरि पनि हामी भोलि यसै गरी उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।